उकाली होस् या ओह्राली अनि देउराली भर भन्ज्याङ चौतारी, तराई होस् या पहाड अनि हिमालमा गुन्जिने यो लोकभाका, पक्कै पनि साङ्गीतिक लोकभाका, जसले जे जे भने तापनि, जसले जे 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 भने तापनि, जो जहाँ जहाँ भए तापनि यो मन त मेरो नेपाली, यो मन त मेरो नेपाली। नमस्कार आदरणीय श्रोताबिन दर्शकबिन सम्पूर्णलाई नमस्ते। अनलाइन चौतारी बेचमा अवतार रहनुभएका सम्पूर्ण मेरो अग्रज आदरणीय सामाजिक मानसिक सञ्चालनमा पक्कै पनि मान्यजन सामान्यजन व्यक्तित्वहरूमा दशौँ जोडी दर्शक नमस्कार। आजको बसाइमा पनि हजुरहरूको लागि छोटो मिठो लाइभ लिएर आएको छौँ। पक्कै पनि लाइक कमेन्ट अनि सेयर दिनुभएर मलाई माया गरिदिनुहुन्छ, मलाई पूर्ण आशा छ हजुरहरूको सामु आज पनि फेरि उपस्थित भएको छु। पक्कै पनि छोटो मिठो गजलको साथमा छोटो मिठो हजुरहरूको सामु कुराकानी गर्नका निम्ति। के छ खोइ परदेशीको व्यथा, के छ खोइ परदेशीको व्यथा, कति दुःख हुन्छ परदेशमा धन कमाउन कसलाई के थाहा, कति दुःख हुन्छ परदेशमा धन कमाउन कसलाई के थाहा। सुनाऊ कसलाई सुनाऊ यो मेरो कथा, सुनाऊ कसलाई सुनाऊ यो मेरो कथा, सुनिदिने कोही छैनन् मेरो व्यथा, सुनिदिने कोही छैनन् मेरो व्यथा। हाल दामी छ सर भन्नुभएको छ। हामी सँगै जिउने सँगै मर्ने बाचा कसम त खाएकै थियो, सँगै जिउने सँगै मर्ने बाचा कसम त खाएकै थियो, तर तिमीले मलाई मेरो मनको व्यथा सुनि धोका दियौ, तर तिमीले मलाई मेरो मनको व्यथा सुनि धोका दियौ। पक्कै पनि सुस्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शक जोडी दर्शक नमस्ते। यो मेरो एउटा बिचमा एउटा उल्लेखित गजल थियो, त्यसलाई मैले पुरा गर्न सकेन। अबको बसाइमा पनि पक्कै पनि सम्पूर्ण जन उपस्थित भएर पक्कै पनि हेरिरहनु भएको छ र सुनिरहनु भएको छ। पक्कै पनि हजुरहरूको सामु पनि यस्तै केही गजलहरू छ भने हजुरहरूले पनि इच्छुक हुनुहुन्छ भने हामीलाई हजुरहरूले आफ्नो शब्दमा लेखेर पठाउन सक्नुहुनेछ। र साथसाथमा म हजुरहरूलाई पुनः पनि फेरि नमस्कार, तिजको शुभकामना सर भन्नुभएको छ। आदित्य राजजी हुनुहुन्छ, हजुरलाई पनि विशेष गरी पक्कै पनि यो हिन्दू धर्म अवलम्बनीहरूको महान चाड तिज अर्थात् महिला परिजातिको पर्छ यो, सम्पूर्णमा मेरो तर्फबाट पनि हजुरहरूलाई विशेष गरी तिजको हार्दिक मङ्गलमय शुभकामना गर्न चाहन्छु। कोहीको आँखामा आँसु छ, कोहीको आँखामा आँसु छ, कोहीको ओठमा आँसु छ। के गर्नु, जिन्दगी यस्तै गरी चलाउनु पर्छ, जिन्दगी यसै गरी चलाउनु पर्छ। बित्दैन, सुनिँदैन सुन्ने कानले सुन्नेहरूले थुन्ने गर्छन्, सुनिँदैन सुन्ने कानले सुन्नेहरूले थुन्ने गर्छन्। यहाँ सबैजना आफ्नो परिस्थिति र परिचालनमै चल्ने गर्छन्, परिचालनमै चल्ने गर्छन्। ह्याप्पी तिज, ह्याप्पी तिज भन्न गर्छ। सम्पूर्णजनलाई धन्यवाद आभार प्रकट गर्न चाहन्छु। अबको बसाइमा पनि पक्कै पनि हजुरहरूलाई एउटा गजलतर्फ लान गइरहेको छु म। गजलको शीर्षक रहेको छ पक्कै पनि तिमीलाई नसम्झेको पल खाली छैन, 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 साँच्चै माया गर्छु यो मन मेरो जाली छैन, साँच्चै माया गर्छु यो मन जाली छैन। जान्दिन वीर पाखा, जान्दिन वीर पाखा तल नगएर पत्थरमा, जान्दिन वीर पाखा तल नगएमा पत्थरमा, यो मुटु छामी हेर सुकिएको डाली छैन, यो मुटु छामी हेर सुकिएको डाली छैन। अडिग छु तिम्रो मायाको समर्पणमा, अडिग छु तिम्रो मायाको समर्पणमा, झुटो बाचा कसमको टिक्का थाली छैन, झुटो बाचा कसमको टिक्का थाली छैन। घामलाई छाउँदैन पल, घामलाई छेक्दैन पल भरको बादलले, मिथालीहरू फोहोर फोहोर बग्ने नाली होइन, मिथालीहरू फोहोर बग्ने नाली होइन।
तिमीसँगै गीत मेरो, तिमीसँगै छ खुसी, तिमीसँगै गीत मेरो, तिमीसँगै छ खुसी, विश्वासघात गर बिछोडमा बच्ने ताली छैन मेरो, बिछोडमा बच्ने ताली छैन मेरो। पक्कै पनि सम्पूर्णमा पुनः पनि दर्शक गर्न चाहन्छु। यतिखेर बसाइमा धेरै श्रोता मित्र दर्शक मित्रहरू मलाई हेरिरहनु भएको छ र मेरो गजललाई सुनिरहनु भएको छ। पक्कै पनि हजुरहरूलाई मन पर्नुहुन्छ भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला विनम्र अनुरोध गर्न चाहन्छु हजुरको भाषा। बबल क्या बाल हे सर भन्नुभएको छ। पक्कै पनि यतिखेरको बसाइमा पक्कै पनि धेरैजना नेपाली दाजुभाइ र दिदीबहिनी अरू मेरो लाइभ हेर्दै हुनुहुन्छ र पक्कै पनि कमेन्ट गर्दै हुनुहुन्छ। जति पनि जसले मलाई कमेन्ट गर्दै हुनुहुन्छ, मलाई सल्लाह सुझावको अपेक्षा दिँदै हुनुहुन्छ, सम्पूर्ण हृदयदेखि नै धन्यवाद आभार प्रकटका शब्दहरू व्याख्यापन गर्न चाहन्छु यो बसाइमा। हजुरहरूको माझमा पक्कै पनि अझै पनि दुई चारवटा गजल वाचन गर्नेछु भनी वचन गर्न चाहन्छु। पक्कै पनि हजुरहरूसँग पनि यस्तै प्रतिभाहरू छन् पनि, लुकिएका भित्रको प्रतिभाहरू हामीलाई पक्कै पनि मेरो प्रिपेड पर्सनल फेसबुकमा अथवा बाँकी भाइमा एड गरेर मेसेन्जरमा सेन्ड गर्न पनि सक्नुहुन्छ र हजुरहरूले नमस्ते अनलाइन पेजमा पनि पक्कै पनि म्यासेज गरेर हजुरहरूले हजुरहरूको मनमा लुकिएका दुःख पीडाको कुराको साथसाथमा हजुरहरूले आफ्नो गजलहरू पनि सेयर गर्न सक्नुहुन्छ आफ्नो शब्दमा, आफ्नो प्रष्ट प्राणमा। हजुर, पुनः पनि हजुरको साममा एउटा फेरि गजल वाचन गर्न चाहन्छु। यो रहेको छ पक्कै पनि यो गजलको शीर्षक रहेको छ बाँचे गर फर्की आउला आमा त्यही जहाजमा, बाँचे गर फर्की आउला आमा त्यही जहाजमा, यो गजलको शीर्षक रहेको छ। पक्कै पनि हजुरको सामु वाचन गर्न चाहन्छु। बाँचे घर फर्की आउला आमा त्यही जहाजमा, बाँचे घर फर्की आउला आमा त्यही जहाजमा, मरे भनी फर्की आउँछ आमा सडेको लासा काठको बाक्समा, मरे भनी फर्की आउँछ आमा सडेको लासा बाक्समा। नहेर्नु आमा नकुर्नु आमा मेरो बाटो, नहेर्नु आमा नकुर्नु आमा मेरो बाटो, कहिले आउन सक्छ निष्कर्ष छैन मेरो त बाटो, कहिले फर्किन सक्छ निष्कर्ष छैन मेरो त बाटो। बगैँचाको एउटा फुल झरे त के भो आमा, बगैँचाको एउटा फुल झर्यो त के भो आमा, म एउटा छोरा मरे त के भो आमा, हजुरको अर्को चार भाइ छोरा छँदैछ, हजुरको अर्को चार भाइ छोरा छँदैछ। म गए तापनि तपाईँलाई बिर्सेर आमा, म गए तापनि तपाईँलाई बिर्सेर आमा, तपाईँले मलाई बिर्सिने नगर्नु, तपाईँ। सरी, यतिखेरको बसाइमा मेसेन्जरमा केही कलको प्रब्लमले गर्दा हजुरहरूको सामु राम्रोसँग वाचन गरेको छैन। पक्कै पनि साथीहरू जो कोही अनलाइन हुनुहुन्छ, मेरो यो लाइभ हेर्दै हुनुहुन्छ, प्लिज कृपया मलाई कल नगरिदिनु होला, विनम्र अनुरोध गर्न चाहन्छु हजुरहरूलाई। हजुरहरूको कलले गर्दा मलाई यहाँ बिचैमा मेरो गजल रोकिन पुगे, मैले कहाँसम्म पुऱ्याएँ र केसम्म गरेँ सम्भवतः पक्कै पनि सम्पूर्णलाई नमिठो पनि लाग्यो होला गजल बिचैमा रोकिँदाखेरि, मलाई पनि नमिठो लाग्यो वाचन गर्दा गर्दै बिचैमा रोकिँदा पुग्दाखेरि। यहाँ कल आएको थियो, त्यसै कारणले मैले हजुरहरूको माझमा वाचन गर्न सकिनँ पुरा। पक्कै पनि त्यही आधाबाट हजुरको पुरैबाट फेरि पनि सुनाउनेछु र पक्कै पनि हजुरलाई बारम्बार जानकारी गराउँदैछु भने हजुरहरूको सामु पनि यस्तै प्रतिभाहरू लुकिएको छ भने हामीलाई सेन्ड गर्न सक्नुहुन्छ। म हजुरहरूको गजललाई, हजुरहरूको पीडालाई पक्कै पनि उत्तरहीन र मेरो आवाजमा वाचन गरेर सुनाउनेछु। छ भने मलाई माया गरेर मलाई साथ दिन नभुल्नुहोला। हजुरहरूको साथ बिना म अगाडि बढ्न सकिँदैन, किनकि हजुरहरू नै मेरो लागि भगवान हुनुहुन्छ। म भित्र पक्कै पनि धेरैजना हुनुहुन्छ। देवराज कार्कीजी हुनुहुन्छ, यतिको बसाइमा मलाई कमेन्ट गर्दै हुनुहुन्छ, मनभित्र मनले नै कसेपछि माया छुटाउन गाह्रो रहेछ बसेपछि भन्दै हुनुहुन्छ। पक्कै पनि अति नै मिठो शब्द लेखेर अब यहाँ कमेन्ट गर्नुभएको छ, हजुरलाई धन्यवाद गर्न चाहन्छु। हजुर, पक्कै पनि तपाईँहरूलाई म अर्को एउटा गजल सामु पुर्याउन चाहन्छु। गजलको शीर्षक लागेको छ उज्यालो त जुनैमा छ, उज्यालो त जुनैमा छ। उज्यालो त जुनैमा छ लाखौँ तारा भए पनि, उज्यालो त जुनैमा छ लाखौँ तारा भए पनि, तिम्रो यादमा बाँचेको छु धेरै टाढा भए पनि, तिम्रो यादमा बाँचेको छु धेरै टाढा भए पनि। दिनरात कल्पनामा केवल तिमी आइरहन्छौ, दिनरात कल्पनामा केवल तिमी आइरहन्छौ, मुस्कुराउँछु मान्छे सामु एकान्तमा भए पनि, मुस्कुराउँछु मान्छे सामु एकान्तमा भए पनि, छाया गए छाया हुन्छ फुल भए पनि सुन्दरी भए पनि, घाम छाया हुन्छ फुल सुन्दर भए पनि, घाम छाया हुन्छ फुल सुन्दर भए पनि, फुलले फुल फुल्छ पक्कै माली छोडे पनि, माली छोडे पनि, सुन्दर फुल फुल्छ पक्कै माली छोडे पनि। पाउनु भन्दा गुनगुनाउनुमा, पाउनु भन्दा गुनगुनाउनुमा माया गहिरो हुन्छ, तिम्रो जीवन खुसी बनोस् मैले दुःख सहे पनि, तिम्रो जीवन खुसी बनोस् मैले दुःख सहे पनि। पक्कै पनि सम्पूर्णलाई फेरि पुनः पनि सम्पूर्णले कमेन्ट गरिरहनु भएको छ, पक्कै पनि सल्लाह सुझावको अपेक्षाहरू दिइरहनु भएको छ। पक्कै पनि म पनि यही अपेक्षा गर्न चाहन्छु, हजुरहरूको माझमा अपेक्षा गर्छु मलाई माया गरिदिनुहुन्छ र मलाई साथ साथमा अगाडि बढ्नका लागि एकदमै माया गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छु। र अबको बसाइमा पनि पक्कै पनि हजुरहरूको माझमा प्रत्येक हप्ता र प्रत्येक हप्ता हजुरको सामु लाइभ लिएर आउनेछु, गजलका शीर्षकहरू सहरहरू लिएर। पक्कै पनि हजुरहरूले मलाई माया गरिदिनुहुन्छ र सेयर अनि लाइक अनि अति अति नै माया गरिदिनुहुन्छ, मलाई अपेक्षा छ। र साथसाथमा अबको बसाइमा पनि पक्कै पनि हजुरको सामु यतिखेर यहाँ भन्दै हुनुहुन्छ निकै राम्रो कार्यक्रम छ स्वर गजल सङ्ग्रहमा मलेसियादेखि हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ भन्नुभएको छ। त म लभली क्युटी लेख्नु भएको छ। पक्कै पनि म पनि मलेसियामै आबद्ध छु, हजुरहरूको मलेसियामा हुनुहुन्छ। को छन् यहाँ स्वदेशमा, को छन् यहाँ स्वदेशमा, सबै छन् परदेशमा, को छन् यहाँ परदेशको पीडा बुझिदिने, सबैको छन् मनमा दुःख अनि पीडा। दिनभरिको घाम अनि थकाइ पसिनाको धारा, दिनभरिको घाम अनि थकाइ पसिनाको धारा, हामी जस्तो दुखीको को छ र भन्ने बिचरा, हामी जस्तो दुखीको को छ र भन्ने बिचरा। सोच्नु गर्छु कहिलेकाहीँ त, सोच्ने गर्छु कहिलेकाहीँ त, मेरो पनि दिन आउँछ होला, मेरो पनि दिन आउँछ होला। हजुरहरूले जस्तो मोज मस्तीमा बस्ने त्यो महलमा बस्ने दिन मेरो पनि आउँछ होला, मोज मस्ती अनि त्यो महलमा बस्ने दिन मेरो पनि आउँछ होला।